नमस्ते, म प्रकाश न्यौपाने। कविताको शीर्षक छ म पचाल झरना। जति अग्लो भएर झरेको छु, जति ठूलो भएर उँधो खसेको छु, त्यति नै ऊभा ठडिएका ठूला दुःख छन् मेरा, त्यति नै अग्ला व्यथा छन् मेरा। सुन्न र सुनाउन बाँकी कैयौन कथा छन् मेरा। म पचाल झरना। देख्नेका आँखाहरूले फगत पानी बगेको देखे, तर म पानी होइन, आँसु बनेर युगौंदेखि खसिरहेछु। विश्वास लागेन भने चाखेर हेर्नुहोस् हजुर, मेरो यो नुनिलो स्वाद। म पचाल झरना। हेरिरहेछु म वर्षौंदेखि मेरै आँखा अगाडिबाट फाटेका कुर्कुच्चा बोकेर हिँडेका तमाम भरियाहरूलाई, तर कहिल्यै फर्केर एकटक मतिर हेरेर सुस्ताउने समय मिलेन उनीहरूलाई। सायद बिचारा तिर्खाएका छन् उनीहरू पनि, म जस्तै सागर भेट्ने ठूलो आकांक्षा बोकेर। म पचाल झरना। नआएका होइनन् हातमा फित्ता र औजार बोकेर देशलाई दिमागले नाप्नेहरू, तर नापेर गए मेरो टुप्पो र छेउ। खै कसले नाप्ने मेरो गहिराई, र त सदियौंदेखि म गुमनाम छु। म पचाल झरना। आफ्नै आँगनको सरकारले चिनेन हजुर मलाई, त्यो परको सिंहदरबारले के चिन्थ्यो? अनि सुनेको छु मेरै नाम बेचेर मैभन्दा अग्ला रहर खडा गरेका छन् अरे सहरतिर। तर आज पनि म भने आँखा अगाडि साँगुरिँदै गएको आँगन देखेर रोइरहेछु। म पचाल झरना। अचेल आउँछन् कहिलेकाहीँ देश दर्शन गर्न यही बाटो भएर बटुवाहरू, घरि मलाई हेर्छन्, घरि छेउको बस्ती हेर्छन्, घरि छेउको बस्ती हेर्छन्, फेरि मलाई हेर्छन्, घरि आहा गर्छन्, घरि कठै गर्छन्। म भने यता बस्तीमा पसेको भोकमरी र गरिबी देखेर खसिरहेछु। आँखा अगाडि साँगुरिँदै गएको आँगन देखेर रोइरहेछु। हो, म गुमनाम पचाल झरना। पर्खाई एक स्वर्णिम